हे तेरो त बाबु त म त यो डराउँछ त्यसो हुन्छ।
किन
त्यो बाबुले तान्ने ल्याऊ भेडा पनि अब तान्ने ल्याउँछ।
है? तपाईँ बाघसँग लड्नुहुन्छ?
लड्नु त जुन चाहिँ यसरी बिहाल्छमा हाँसेमा हाँसे लगायो, अब एउटा भेडा लगाएर त्यो गाई आउँछ, एउटा घोडा भेडामा खुट्टामा तान्यो, एउटा घोडा हाँसे लगाएर त्यही हे भनेपछि गइहाल्छ। त्यसलाई पनि डराउँछ नि त।
हेर्नुहोस् त, 80 वर्षको उमेरमा पनि गुरुङ बाको यस्तो जोस छ।
नलिएर त हामी नै खान्छ नि त्यसलाई।
अनि बाघलाई हँसियाले हान्दाखेरि त्यो बाघले फर्केर आफैलाई हान्यो हुन्न नि।
आउँदैन आउँदैन त त्यसले आउँछ अरे बिहार थिएँ म
जङ्गलमै बसेर जिन्दगी बित्यो, बाघसँग लड्दै, भेडा पाल्दै, गाई पाल्दै।
जिन्दगी बित्यो। मान्छे जिन्दगी 80 वर्ष गयो, 10-15 वर्ष खेलेर खायो, 20 वर्ष अब गाई गोठालो गऱ्यो, 35-36 वर्ष अब गोठालो भेडा गोठालो गऱ्यो। अहिले अब छोडेर 10-12 वर्ष भयो, भैँसी पालेर बसिरहेको आउँछ, सबै मैले बिउरिरहेको आउँछ।
जोसिला गुरुङबाको भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
80 वर्ष पुग्यो बाबु।
80 वर्षमा नि अनि यति फुर्ती
फुर्ती सही आउँछ।
कहाँबाट आएको यस्तो फुर्ती?
मेरो दिमागलाई आयो नि त, मेरो ज्यानलाई आयो।
लेकमा बसेर लेकको खान्की खाएर बलियो भएर 80 वर्षको उमेरसम्म पनि एक चक्की औषधि नखाइकन भैँसी पालिराख्नुभएका गुरुङबाको भिडियो धेरैभन्दा धेरैजनासम्म त पुर्याउनै पर्यो। त्यसैले तपाईले यो भिडियोलाई धेरै सेयर पनि गरिदिनु होला।
80 वर्ष भयो अब मान्छेलाई दबाई सबाई केही खाएको छैन,
दबाई एक चक्की नै खानु भएको होइन होला?
खाएको छैन। हो, यो हाम्रो छोराहरूले थाहा छ।
दुबिया पनि छैन यो बुढोले त।
अस्पतालै जानुभयो नि,
जानु भएको छैन।
सुई लाउनु भयो छैन?
त्यस्तो सुई सही छ, त्यस्तो एउटा टाउको दुख्यो भने एउटा चाउल पनि खाएको छैन मैले।
तपाईँको अनि शरीर फलामको,
फलाम पनि बढ्यो।
भन्नु भने बढी मैले खाएको चिज जे खायो भने दबाई हुने।
अहिले चाहिँ हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ भन्दा माथि यो जंगलमा छौँ। यो जंगलमा उहाँको भैँसी गोठ छ।
दाँत पनि झरे छैन,
धराउँदै हेर, यो एउटा कुरो मासु त अब मैले एउटा हाटी नफाल्ने खानु सक्छ।
लोकल कुखुराको हड्डी पनि चबाउने।
सामान्य
कति राम्रो, कति हँसिलो, कति रसिलो तपाईँ। जवानीमा झन् कस्तो हुनुहुन्थ्यो होला।
अब जमाना पनि त्यस्तै हो।
बिहे कतिवटा गर्नुभयो?
दुईवटा गऱ्यौ।
किन दुईवटा गर्नुभयो त? दुईवटा बिहे गर्नुहुन्न नि त।
हे त्यो तिनीहरू त आफै बुढो भएपछि कहाँ खोज्नु जानु नै।
दर्शकवृन्द, आज हामी 80 वर्षको उमेरमा भैँसी पालेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएका एकजना गुरुङ बुबा गुमनध्वज गुरुङलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
सक्नुभयो,
फेरि फेरि सोध त के भन्छ,
सक्नुभयो।
सही आउँछ। फेरि सोध्नु कुरो छ भने सोध।
ए ल ल।
सिधायो भने सिधाइहाल्यो, फेरि सोध्नु कुरो छ भने सोधिहाल।
चाँडै गर। अब कहाँ जाने? घाँस काट्न कता जाने
ए यहाँदेखि बन्छ, त्यहाँ गयो भने घाँसै पाउँछ, त्यहाँ गयो भने घाँसै पाउँछ, त्यहाँ गयो भने घाँसै पाउँछ।
हो?
झौना कहाँ त भयो नि भयो, झौना कहाँ त जहाँ पाउँछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई नेपाल चित्रमा। म किरण पाैडेल। 80 वर्षको उमेर उहाँको पुग्यो। योभन्दा अगाडि उहाँले लामो समय गाई पाल्नुभयो। गाई पालेपछि 30-35 वर्ष उहाँले भेडा गोठालो भएर भेडा पाल्नुभयो र अहिले चाहिँ थोरै भैँसी पालेर आफूलाई चाहिने दुध, दही, घिउ, मोही आफै उत्पादन गर्दै आउनु भएको छ। के खानुहुन्छ र 80 वर्षको उमेरमा पनि यस्तो जोस गुरुङबालाई आएको होला भन्ने बारेमा चाहिँ आज हामीले निकै हँसिला रसिला बडो मजाका गुरुङ बुबासँग गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
बुवा नमस्कार,
नमस्कार छोरा।
हजुरको नाम?
गुमनध्वज,
कुमन।
गुमनध्वज गुरुङ।
गुमनध्वज, गुमनध्वज होइन, गुमनध्वज।
गुरुङ
कति वर्ष पुग्नुभयो?
80 वर्ष पुग्यो बाबु।
80। 80 वर्षमा नि अनि यति फुर्ती?
फुर्ती सही आउँछ।
कहाँबाट आएको यस्तो फुर्ती?
मेरो दिमागले आयो नि त, मेरो ज्यानलाई आयो।
कसरी आयो त नि?
शीतले।
कसरी आयो होइन, अब आफूको दिमाग ठिक भयो। 80 वर्ष भयो अब मान्छेलाई दबाई सबाई केही खाएको छैन। त्यसो भएर अब शरीर पनि राम्रो भयो। राम्रो भएर 80 वर्षमा हेरे भएछ, खाए भएछ।
मैले बुझ्न खोजेको बुवा, के खानुहुन्छ तपाईँहरूले र 80 वर्षको उमेरमा पनि यहाँ जङ्गलमा आएर भैँसी पाल्ने, घाँस काट्न जाने, गोबर फाल्ने, दाउरा ल्याउने, यत्रो बल कहाँबाट के खाएर आउँछ?
हजुर,
अहिलेको मान्छेहरूले
त्यो हो बाबु छोरा 35 वर्ष भयो भेडो खोला गऱ्यो। भेडो खोला भेडोलाई भैँसीलाई अब बनाएको चिज सबै खाइरहेछ, त्यसको दुध त्यसको मासु खाइरहेछ। हो त्यहाँबाट अब 80 वर्षमा दबाई नखाने कुरो त्यो हो,
दबाई एक चक्की नै खानु भएको होइन होला?
खाएको छैन। हो, यो हाम्रो छोराहरूले थाहा छ।
दुबियाबाट छैन यो बुढोले त।
अस्पतालै जानुभयो छैन?
जानु भएको छैन।
सुई लाउनु भयो छैन?
त्यसो सुई सही त्यस्तो एउटा टाउको दुख्यो भने एउटा चाउल पनि खाएको छैन मैले।
अहिलेको उमेरसम्म जिउ दुख्ने, कम्मर दुख्ने, यताउता केही हुन्छ हुँदैन?
हुँदैन, हुँदैन,
कस्तो बाबाले पायो बुढा रहेछ।
केही नै हुँदैन।
हुँदैन।
तपाईँको अनि शरीर फलामको?
फलाम पनि बढ्यो।
भन्नु भने बढी मैले खाएको चिज जे खायो भने दबाई हुने,
हो, फलाम पनि बढ्यो।
दुख बिमारी केही छैन।
दबाई हुने। ओइ तैँले म त ठुलो भनेर ल्याउमा त मलाई गए गएन होला। त्यहाँ ठुलोमा अब त्यही बुकिनको जरामा भेडा चर्ले बसिरहेको छ। त्यहाँ भेडाले सबै कुरो खाइरहेको छ। त्यसको मासु खाने, त्यसको दुध खाने, भैँसी अब भैँसी पालेर अब सबै अब चिज खाइरहेको छ। त्यसको भैँसीलाई खाएको अब भैँसीलाई आएको मल हाल्नेको बाली खाने, त्यसको दुध खाने। अहिलेसम्म एउटा चाउ दुख्यो भने एउटा दबाई खाएको छैन मैले।
दाँत पनि झरे छैन?
झरेर चाहिँ हेर, यो एउटा कुरो मासु त अब मैले एउटा हाटी नफाल्ने खानु सक्छ।
लोकल कुखुराको हड्डी पनि चबाउने
चबाउने म खानुमा लाग्यो भने उहाँ कुरो खुँडा आउँछ, आधा किलो ल्याउँछ त्यो एउटा खुँडा, आधा किलो यति आयो। बेलुका म आउन चाहिँ अब घिउमा फ्राई गरेर यो बोतल जाँडेर त्यो कुरोमा सब खानु सक्छ म।
एक्लै?
एउटै एउटा हाटी फालेको छैन मैले।
त्यति बलियो दाँत छ।
धान त मान्छे पनि बलियो, धान पनि बलियो छ नि त।
त्यसो भए रक्सी पनि खानुहुन्छ?
खान्छ, चुरोट पनि खान्छ, खान्छ।
चुरोट पनि खान्छ? कति वर्ष भयो रक्सी खान थाल्नु भएको?
रोजी खाने अहिले रोजी खाने त 20-25 वर्षसम्म त मैले रोजी नखाने थियो। किनभने रोजी खायो भने मैले उहाँ घर गएर यो रोजी खाना रोजी पार्ने भाँडाहरू सब फाल्थ्यो।
ए खाना उन्न भनेर?
किन खाने हो यो रोजी भन्ने गरेको। उनीहरूले खिच्दै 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 गर्दाखेरि अब तिमी म हामी सबै गर्दाखेरि अलिकता चाउ अलिकता चाल्यो भनेर बानी भयो। बानी भएर अहिले यो बोतल अब मैले खाएपछि खानु भनेर यो बोतल एकैचोटि खाँदैन, यो बोतल 2 दिन हुन्छ।
थोरै थोरै खाने,
बिहान पनि अब दुईवटा झ्यालो, बेलुका पनि एउटा झ्यालो, बिहान पनि एउटा झ्यालो, बेलुका पनि दुईवटा झ्यालो पनि यो बोतलले दुई दिन हुन्छ।
औषधिको रूपमा खाने। जाँड खाने रक्सी खाने भनेर मातेर अब हिँड्नै नसक्ने गरी बोल्नै नसक्ने गरी खाने होइन,
त्यस्तो होइन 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 होइन।
खाएर काम पनि गर्ने,
ए अहिले अब घर पनि अब यो झ्यालो आयो, यहाँ आयो सोलले पनि यो झ्यालो खायो, यो झ्यालो अब जान लागेको छैन, अब घाँस काट्नु जान्छ, दौडिनु जान्छ, अब
यहाँ तर
बल आउँछ।
बल आउँछ। त्यसो खालको मान्छे छ छोराहरू हो।
है।
कति वर्ष गाईगोठ चलाउनु भयो हजुरले?
गाई गोठ पहिला अब 10-15 वर्ष 10-12 वर्ष अब घरै खेल्न खायो होला, अब बाबालाई यसो जा भन्दैन, खेल्न खायो होला। 10-15 वर्ष जब गाईबाट बसेर 20 वर्ष गाई गोठले गऱ्यो। 20 वर्ष गाई गर्दा 30 20 35 त गइहाल्यो। त्यहाँदेखि त फेरि अब गाईकोलाई केही फाइदा भएन भनेर म भेडागोठ जोड्यो।
भेडागोठ जोड्नु भयो।
भेडागोठ जोडेर 35-36 वर्ष म भेडागोठले गऱ्यो। अब सबै कुरा अब यिनीहरूले मात्रै गरेर सक्ने कुरो होइन। अहिले भेडागोठले साथी पाएन भनेर मैले भेडागोठले बासियो।
गाई गोठ पनि बास्यो, भेडा गोठ पनि बासेर अहिले अब दुध खानु मन नै सानैदेखि गोठमा बसेको, दुध खानु मन लागेर एउटा डाँडो भैँसी पालेर बसिरहेको छ। अहिले 10-12 वर्ष त अब गाई गोठ भैँसी गोठ हराएर भैँसी पालेर बसिरहेको छ।
अहिले एउटा भैँसी छ,
एउटा भैँसी छ, अहिले चारवटा छ, चारवटा छ, चारवटा छ, चारवटा छ, धुनी एउटा छ।
ए चारवटा। भनेपछि त जिन्दगी गोठालो गरेरै गयो,
गयो।
अझै पनि गर्दै हुनुहुन्छ।
अहिले पनि अब अहिले ल अब सक्दै सक्दैन भन्ने विचार छ। 81-82सम्म सक्दै सक्दैन विचार छ। छोराहरूलाई अब नातिहरूलाई ए नगर बाउ नगर भनेर केही नभन्, म सकेसम्म म गर्नु देऊ, म सकेपछि तिमीहरूले गर पनि म गर्दैन भन्दैछ,
अनि नसक्ने भएपछि त गर भने पनि गर्दैन।
गर्दैन। मैले छोराछोरा छ त्यसै भनेर म गर्ने, म जे गर्नु मन लाग्छ मैले यी चाहिँ पुरो गरिदेऊ, त्यो भने नगराउ छोराछोरीहरू भन्छ।
अनि तपाईँको उमेरको मान्छे बजारमा बस्नेहरू बिहान बेलुका हिन्डुल गर्न पनि सक्दैन।
किन त्यसो बेला मैले तिमीलाई भने अब म मुढो खाएछ त्यहाँ, तिमीलाई यो त यो बच्चाले मलाई मुढो खाएछ, ठिकै कुरा गरेको छ, मेरो छोराहरूले ठिकै कुरा गरेको मेरो सम्झिरहेको छ।
के कुराले मन खायो बुवा?
हिँड्दै लाउरे भयो त तिमी आखि नै अब छोराछोरीलाई हालमा सम्झनु थियो, यो गाउँमा बसेर अब छोराछोरीलाई हालमा सम्झनु पर्दैन थियो, टाढो भयो हो त्यहाँदेखि भन्दा म मुढो खाइरहेको छ, ठिक छ।
ए मन पर्यो, कुरो मन पर्यो, मनकै कुरो भन्यो केटोले।
मन भन्ने कुरो भनेको केटोलाई भनेको मेरो मुढो छ।
कति राम्रो, कति हँसिलो, कति रसिलो तपाईँ। जवानीमा झन् कस्तो हुनुहुन्थ्यो होला।
अब जमाना पनि त्यस्तै हो, के गर्ने अब जुनै छ पनि अब म त्यस्तै हो। यो गाउँमा 14 वर्ष त्यति आशा गरेर बस्यो म, लेबरै नभए पनि 14 वर्ष त्यति आशा गरेर बसेर अरूलाई कसैले पनि कुटेको छैन, कसैले पनि मारेको छैन, कसैले पनि गाली गरेको छैन। पोहोर आदमीको मापमा म बुढो भयो बस्छ भने मैले छोड्यो, छोड्यो। म अब मान्छे बुढो अब भयो भने म बुढो रहेछ, म त्यस्तै छ के अरे।
बिहे कतिवटा गर्नुभयो?
दुईवटा गऱ्यौ।
किन दुईटा गर्नुभयो त? दुईटा बिहे गर्नुहुन्न नि त।
हे त्यो तिनीहरू त आफै बुढो भएपछि कहाँ खोज्नु जानु नै। पहिला बिहे गरेर अब एउटा छोरा पायो, छोरा पाएर अब गर्दा गर्दा त्यहाँ 30-35 उमेरमा हिँडै ती हाल्यो, त्यहाँ स्वास्नी छोड्यो एउटा छोरा पाएर। अझ त पहिला जेठे छोरा सुधार भएर उहाँ बिल्नुपर्ने बसिरहेको छ पर इन्डिया। आएपछि अब 12 दिन खोइ 8-9 वर्ष म त्यसै बिहे नगरेर हिँड्यो। बाबुआमालाई बिहे नगर्ने स्वास्नी छोड्यो भनेर गाली गरिरहेको छ। 10-12 वर्षमा मैले बिहे गरेँ, फेरि बिहे गरेर दुईवटा छोरी तिनवटा छोरा पायो। पाएर अब कन्जेल पाएको छोरा तिनवटा, साइला छोरा बिहे गरेर एउटा छोराबाट बितिहाल्यो। कान्छो छोरा पनि इन्डिया लाग्यो अरे, माइला छोरा पनि इन्डिया लाग्यो हो, पिन्ज्न आयो, सिपाही पिन्ज्न आएर उहाँ घर पनि बसिरहेको छ। अहिले कान्छा छोरा उहाँ अब नोकरी गर्दैछ। दुईवटा छोरी कान्छीलाई आर्मी गर्न छ, जाने त्यहाँ छ। जेठी छोरीलाई पढाइ छ। जेठी छोरीको अब दुईवटा छोरा एउटा छोरी थियो, छोरी पनि मलाई लाग्यो अरे, दुईवटा छोरा पनि जेठो छोरा पनि मलाई लाग्यो अरे। कन्या छोरा कान्छा पनि त्यही अनुकरण त्यहाँ छ। ए
अब तपाईँले यो 80 वर्षको उमेरमा बिहान उठेपछि बेलुका सुत्नुभन्दा अगाडिसम्म के के काम गर्नुपर्छ, के के गर्नुहुन्छ?
बिहान उठेर भैँसे पाले अब कुँडो तताएर कुँडो दिनु पऱ्यो, कुँडो दिनु सकेपछि घर सर फाल्नु पऱ्यो, फालेर फेरि अलिकता परात दिनु पऱ्यो, फेरि घर गएर अब चापानी खायो, फेरि अब भैँसी दुहुनु पऱ्यो। भैँसी दुधेर अब तताउनु पऱ्यो, तताएर फेरि अब त्यो भैँसी धुवाउनु पऱ्यो, मना धोवायो, धोवाएर आएपछि घाँस काट्नु गयो। यो बुढो घाँस आफूले कति सक्छ त्यति घाँस काटेर ल्यायो, ल्याएपछि अब यो चाहिँ बस्यो, बल बिस्यो, फेरि चिया खायो, फेरि अब चाड खायो। अब बेलुका भैँसी आएपछि बाँध्नु पऱ्यो, त्यसको पराल हाल्नु पऱ्यो, त्यसको घाँस दिनु पऱ्यो, कामै त्यो हो।
त्यति गरिराख्नु पर्यो। सक्नुभयो।
फेरि फेरि सोध्छ के भन्छ,
सक्नुभयो?
सही आउँछ, फेरि सोध्नु कुरो छ भने सोध।
ए ल ल।
सिधायो भने सिधाइहाल्यो, फेरि सोध्नु कुरो छ भने सोधिहाल।
चाँडै गर। अब कहाँ जाने घाँस काट्न, कता जाने
ए यहाँदेखि बन्छ, त्यहाँ गयो भने घाँसै पाउँछ, त्यहाँ गयो भने घाँसै पाउँछ, त्यहाँ गयो भने घाँसै पाउँछ।
हो?
झ्याउन कहाँ त पाउने भयो, झ्याउन कहाँ त जहाँ पनि पाउँछ।
घाँस पाउँछ, काट्न पर्यो बस त्यति हो।
पाउँछ। काट्नु मात्रै पऱ्यो, बन्न गयो भने खान पाउँछ नि त, दाउरो पनि पाउँछ, घाँस पनि पाउँछ।
अनि बाघ पाउँछ पाउँदैन बाघ?
हे त्यसले त बाबु म त यो डराउँछ त्यसो हुन्छ।
किन
त्यो त अब भेडाको नाउँ 35 दिनमा भयो त भेडाको अब त्यो बाउै अब बाउसँगै लडेर आउँछ। त्यो बाउले तान्ने ल्यायो, भेडा पनि अब तान्ने ल्याउँछ।
है? तपाईँ बाघसँग लड्नुहुन्छ?
लड्नु त जुन चाहिँ यसरी बिहाल्छमा हाँसे बा हाँसे लगायो, अब एउटा भेडा लगाएर त्यो गाई आउँछ, एउटा खुरा भेडामा खुट्टामा तान्यो, एउटा खुरा हाँसे लगाएर त्यही हे भनेपछि गइहाल्छ। त्यसलाई पनि डराउँछ नि त, नडराएर त हामी नै खान्छ नि त्यसलाई।
अनि बाघलाई हँसियाले हान्दाखेरि त्यो बाघले फर्केर आफैलाई हान्यो भने
आउँदैन आउँदैन, यहाँ आउँछ अरे बिहार थियौँ। हामी डर्नु मात्रै हौ, हामी देखेर त्यहाँ पनि डराउँछ,
उसलाई पनि डर लाग्छ।
खेर पनि डराउने त। अब
त्यसरी बाघको मुखबाट कतिवटा भेडा खोसेर ल्याउनु भयो
दुई तिनवटा पैसा ल्याउँछ पहिला।
हो? के के भएको थियो त्यो दिनको कहानी सुनाउनु त बुवा हामीलाई।
खानु सुन के हो भने अब भेडा चर्नु गयो, अब भेडा अब वनमा गयो, मेरो एउटा कुरो थियो, कुरा अथवा के अरे कुकुर,
कुकुर,
भेडासँग आखि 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 जानु थियो त कुकुर।
कुकुर,
बाउ नदेखेसम्म स्याल नदेख्यो त्यसलाई नकराउने।
कुकुरले,
बाउ देख्यो भेडा मार्यो भनेपछि त्यसलाई कराउँछ, त्यहाँ कराउ बित्तिमा गयो, त्यो जहाँ कराउँछ त्यहाँ जायो भने ए भेडा मार्यो, ए स्यालले बाह्र तान्न लान्छ। पहिला यो खोले बेलामा अब यो हाँसे लिएर बुढा भन्छ खोजेर जाने।
त्यो यता हान्नु होला फेरि बाघ सम्झेर,
त्यो त कहाँ हान्दैन, यो त बाउ होइन नि त।
फेरि बाघ भने यसलाई बाघै भनेर हानिदिनु होला फेरि।
कुरा त्यो हो बाउ।
अनि बाघ भाग्छ,
बाउ छ, हामी त्यो देखेर हामी डराउँछ, हामी देखेर त्यो पनि डराउँछ नि त। अथवा भाउलो भयो अथवा स्याल भयो अथवा बाउ भयो सब डराउँछ नि त।
जङ्गलमै बसेर जिन्दगी बित्यो, बाघसँग लड्दै, भेडा पाल्दै, गाई पाल्दै।
जिन्दगी बित्यो। मैले जिन्दगी 80 वर्ष गयो, 10-15 वर्ष खेलेर खायो, 20 वर्ष अब गाई गोठालो गऱ्यो, 35-40 वर्ष अब गोठालो भेडा गोठालो गऱ्यो। अहिले छोरीहरू 10-12 वर्ष भयो भैँसी पालेर बसिरहेको आउँछ, सबै मैले बिउरेर आउँछ
अब छोराछोरीले नातिहरूले नगर दुःख भन्छ, तर मन मान्दैन।
भन्छ। मन मलाउँदा केही नभन्नु, केही नभन्नु, म सयासम्म गरिदेऊ, म नसयाए त्यहाँलाई गरे पनि गर्दैन भन्ने कुरा मेरो कुरा।
ल बुवा अब जानुपर्छ, तपाईँ पनि घाँस काट्न जाने हो है, हामी पनि तल गाउँमा जानुपर्छ।
ल ल ल ल ल ल त्यहाँबाट गइहाल्यो। ल ल ल
हस् नमस्कार।
ल ल ल छोराहरू ल ल। अब हामी तिमीले सोध्नु पर्दैन, हामी अब जङ्गली बङ्गाली खेतालो के जाने आउँछ त्यो जाने मान्छेहरूले हामीसँग बताइदेऊ न, सोधिदेऊ न।
केही सोध्न मन लाग्छ भने सोध्नु के अरे हामीलाई? होइन, केही छ कि मनमा कुरा भनेर भन्नु।
छैन छैन, ल ल ल ल ल ल ल छोराहरू ल।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले भैँसी गोठ सञ्चालन गरेर दुध, दही, मोही उत्पादन गरेर आफ्नो खर्च टारिराख्नुभएका एकजना 80 वर्षीय गुरुङ बासँग गफगाफ गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने कास्की जिल्लाको मादी 2 ताङतिङबाट क्यामेरामा नन्दकिशोरसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।